नमस्कार, यति बेला हाम्रो आवाज मिडिया हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु भने यति बेला म छु जहाँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा छु भने जहाँ झोलुङ्गे पुलको लागि भएर यति बेला श्रमदाताजीहरू यति बेला काठा डुम्लिङ खोला किनारेभरि यति बेला श्रमदान अभियानको लहर हामीले यहाँ देखिरहेको छौँ भने पक्कै पनि म तपाईँहरूमा केही भिडियो म लिएर आउनेछु। अन्तिमसम्म हेरिरहनु होला के कस्तो रहनेछ। पक्कै पनि तपाईँहरूमा केही भिडियोहरू म लिएर आउने नै छु भने यति बेला चाहिँ धमाधुम खोलाकै किनारभरि यसरी काम चलिरहेको छ भने हामी यहाँ देख्न सक्छौँ। यसरी खोलाकै किनारभरि यसरी काम चलिरहेको छ। जुन यो श्रमदाताजीहरूको यो लाइन यो लहर यति बेला प्रत्यक्ष म तपाईँहरूमा देखाइरहेको छु। निकै बिहानै बिहानै यति बेला यसरी श्रमदाताजीहरू यसरी ढुङ्गाको जुन भुवालको लागि भएर ढुङ्गा त्यसरी यसरी कुटाइराख्नु भएको छ र कसैले यसरी सञ्चालन गरिराख्नु भएको यो दृश्य हामी देख्न सक्छौँ भने जहाँ यो चाहिँ खोला रहेको छ, काठा डुम्लिङको खोला रहेको छ भने निकै बर्खामा निकै ठुलै हुने गर्छ भन्ने मैले केही जानकारी पाइसकेको छु भने यसरी यति बेला किनारभरि श्रमदाताजीहरू यसरी श्रमदान अभियानमा जोडिराख्नु भएको छ। ल यति बेला यसरी देखिराख्नु भएको छ। जहाँ हामीले देखिरहेको छौँ जहाँ पुल बन्ने ठाउँ चाहिँ निकै पारी रहेको छ। यति बेला हामी पारी देखिरहेको छौँ भने जुन यो पुलको लट्ठाहरू यसरी देखिराख्नु भएको छ भने जहाँ म त्यति बेला वारीपट्टि रहेको छु भने यति बेला प्रत्यक्ष तपाईँहरूमा केही भिडियोहरू म लिएर आउने नै छु। हामी देख्न सक्छौँ यति बेला खोलाकै किनारभरि यति बेला यसरी काम चलिरहेको छ भने हामी यहाँ देख्न सक्छौँ। यति बेला यहाँनिर चाहिँ श्रमदाताजीहरूको लागि चाहिँ खाना बनाउनका लागि चाहिँ किचन चाहिँ यता रहेको छ भने यति बेला खाना बनाउनुको लागि त्यही यहाँ श्रमदाताजीहरूको लागि किचन टोलीले यहाँनिर काम गरिराख्नु भएको छ भने हामीले यति बेला यहाँ यता देख्न सक्छौँ। यता गिटी कुटिराख्नु भएको छ कुनै श्रमदाताजीहरू भने यति बेला धमाधुम यहाँनिर काम चलिरहेको छ भने पक्कै पनि तपाईँहरूमा केही भिडियोहरू हामी लिएर आउने नै छौँ भने यसरी हामी देखिरहेको छौँ। जुन यो चाहिँ यसरी किचन टिम रहेको छ चाहिँ यति बेला प्रत्यक्ष हामी देख्न सक्छौँ यहाँनिर यसरी।
हाम्रो सेफहरूले के खाना खुवाउँदै हुनुहुन्छ?
पक्कै पनि तपाईँहरूमा केही भिडियोहरू म लिएर आउनेछु।
म पनि केही नजिकै जानेछु। ल यति बेला यसरी श्रमदाताजीहरू धमाधम श्रमदान अभियानमा जुटिराख्नु भएको छ भने हामी यहाँ खोला देख्न सक्छौँ, निकै ठुलो रहेको छ, निकै ठुलो खोला रहेको छ भने धमाधम यति बेला चाहिँ यहाँनिर यसरी काम गरिराख्नु भएको छ भने हामी प्रत्यक्ष देख्न सक्छौँ। हामी देख्न सक्छौँ ल यो धमाधम खोलाकै किनारभरि यति बेला यसरी श्रमदाताजीहरूले यति बेला यहाँ श्रमदान अभियानमा यसरी जुटिराख्नु भएको छ भने हामी यहाँ देख्न सक्छौँ। ल यहाँ प्रत्यक्ष हामी देखिरहेको छौँ। यहाँ यसरी धमाधम काम गरिरहेको छु। ल यति बेला यहाँ देख्न सक्नुहुन्छ। यति बेला यहाँ यसरी धमाधम खोलाकै किनारभरि यति बेला श्रमदाताजीहरू यसरी काम गरिराख्नु भएको छ भने हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ। ल यति बेला चाहिँ यसरी बिहानै बिहानै श्रमदाताजीहरू चाहिँ यति बेला खोलाकै किनारभरि यति बेला यसरी ढुङ्गा निकाल्ने काम गरिराख्नु भएको छ भने हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ। ल यति बेला हामी देखिरहेको छौँ यसरी खोलाकै किनारभरि यसरी ढुङ्गा निकाल्ने काम गरिराख्नु भएको छ भने यति बेला हामी देख्न सक्दछौँ। ल खोलाकै किनारभरि यति बेला यसरी श्रमदाताजीहरू ढुङ्गा निकालिराख्नु भएको छ भने ल धमाधम धमाधम यति बेला यसरी खोलाको किनारमा ढुङ्गा निकालिराख्नु भएको छ भने यति बेला हामी यहाँ देख्न सक्छौँ ढुङ्गा फोरिराख्नु पनि भएको छ। ल हामी यति बेला यसरी देख्न सक्छौँ भने ल यति बेला चाहिँ यहाँ यसरी
आयो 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 दिएको छ, दिएको छ, दिएको छ, दिएको छ, दिएको छ, दिएको छ। हजुर हजुर, होइन ढुङ्गाले नपुग्ने नै भयो, पारिपट्टिको बेसमा अलिक ज्यादा ढुङ्गा जानै पर्यो। त्यो भएर आज र भोलि पनि पारीको बेसमा ढुङ्गा कलेक्सन गर्छौँ हामी।
धमाधम काम चलिरहेको छ। र हामीले यति बेला प्रत्यक्ष देख्न सक्दछौँ। यति बेला देख्न सक्नुहुन्छ यति बेला धमाधुम काम चलिरहेको छ। ल यति बेला चाहिँ यसरी देख्न सक्नुहुनेछ। यति बेला खोलाकै किनारभरि यति बेला धमाधुम यसरी श्रमदानको लहर चलिरहेको छ भने यति बेला यहाँ देख्न सक्छौँ। ल यति बेला यहाँनिर यति बेला यहाँनिर यसरी ढुङ्गा फुटाउँदै हुनुहुन्छ। ल यति बेला हामी प्रत्यक्ष यहाँ देख्न सक्नुहुन्छ। यति बेला यसरी खोलाकै किनारभरि यति बेला धमाधुम श्रमदानको लहर चलिरहेको छ भने हामी देख्न सक्छौँ। ल यसरी खोलाकै किनारभरि यति बेला यसरी ढुङ्गा फुटाल्ने काम भइरहेको छ भने यता माथि हामीले प्रत्यक्ष यहाँ देख्न सक्छौँ दर्शक यति बेला श्रमदाताजीहरू खोलाकै किनारभरि ढुङ्गा गर्ने काम भइरहेको छ। यहाँनिर यसरी निकालिराख्नु भएको छ। निकाल्दै हुनुहुन्छ। ल यसरी श्रमदाताजीहरू धमाधम ढुङ्गा निकाल्ने काम खोलाकै किनारभरि श्रमदाताजीहरू। दर्शक यति बेला जहाँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा बन्दै गरेको झोलुङ्गे पुलको लागि यति बेला श्रमदाताजीहरूले काठा डुम्लिङबाट धमाधुम ढुङ्गा निकाल्ने काम भइरहेको थियो भने यति बेला तपाईँहरूमा यो छोटो भिडियो राख्दै यति बेला तपाईँहरूमा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।